पहिला फोनमा बोलेको मैले सुने।
ए।
सुनेपछि अब यस्तो फोन गर्ने होइन बुहारी, किन तैँले यस्तो फोन गर्छस् र भनेपछि त्यसले कपडा उठाएर हिँडी। अब
कसलाई फोन गर्ने होइन भन्ने?
त्यसले पठाएको 1 लाख हो।
ए।
अब कता कता के गरेर गयो भन्ने कुरो मलाई थाहा भएन। मरौँ भने पछि र मरौँ, यो बच्चाहरूलाई नि हुर्काउन पर्यो, बाँचौँ भने जीवनमाथि हिँडेको बुहारीले होइन। यो केटो 4 पटक आयो, केटाकेटी उता पठाएपछि त्यो केटो लिएर आइथिन्, आएपछि त्यो बेलुका बसे, भोलिपल्ट हामी उठेर हिँड्दाखेरि थिएनन्।
ए, कसैले केही अब जस्तो
त्यसलाई मैले त्यो बुहारीलाई बरु छोरीलाई मैले काम गराएँ, बुहारीलाई मैले एउटा मैले अरू भन्नुहुन्छ, मैले बुहारीले कपडासम्म धोइदिएँ मैले, त्यही छ म भेट भएपछि मैले भन्नुला हजुर केटो हामी अहिलेसित 4 पटक हामीले देखियो भनेर उहाँले फोन
कहाँको रहेछ के रहेछ भन्ने त्यस्तो चिनियो र?
त्यो थाहा भएन, त्यो चिनिएन।
चिनियो। ए
उहाँले त्यो बाहिरकोले भन्दाखेरि यस्तो भन्थे सर, हामीलाई थाहा छैन भनेर मैले त्यति भनेको।
ल, हजुरको नाम भन्नुहोस् त आमा।
मेरो नाम निर्मला परिवार हो।
ए, के भयो यो खास यो घर कहाँ हो तपाईँको चाहिँ?
मेरो घर तारखोला हो, मेरो घर गोलकोट।
गलकोटको बागलुङ।
अब मेरो माइत बागलुङ पर्छ।
यहाँ खाल्टी मसिना किन आउनु भएको?
यहाँ खाल्टी मसिना अब बुहारी यहाँ बस्ती, बच्चाहरूलाई पढाउने, त्यहाँ अब उसको दिदी पनि यहीँ बस्तेस् भने बस्दा नि बुहारी तैँले बच्चाहरू पढाइ, हामीले गाउँमा दुःख हामीले चाहिँ गर्छौँ, पछि अहिले हामीले जस्तो परिवर्तन अहिलेको छैन, बसेस् भने बस्दा नि नातिहरूलाई पढाइ राम्रोसँग पढाइ भनेर छोरो विदेश गयो छोडेर अब नातिहरूलाई पढाउली भनेर मैले राखेँ।
ए ए ए उम्, उम्,
अब यो मसान्तीको दिनमा यसले बच्चाहरूलाई यता पठाएर आफू कहाँ पुग्यो ठाउँ थलो छैन।
उम्,
त्यहाँदेखि अब मोबाइल स्विच अफ भयो होइन, छोरीले फोन गरे आमा भाउजू छैनन् भने होइन, कहाँ गई त नि त्यो तिमीले कसरी खोजी गरेनौ, अब त्यो बच्चाहरूलाई अर्काको देशमा अब यो जीपहरू क्रस गर्न नसक्ने, ओइ बच्चाहरू आए नन्नाहरू थिए, एकपल्ट फोन गरेर बच्चाहरू आए त्यसको जाने मन रहेछ, जाने मन भए पनि अब किन म आए कि आएनन् बच्चाहरू भन्न सक्थेँ, त्यो पनि नगरिकन यत्रो बच्चाहरूलाई छोडेर बिचल्ली मेरो आज यो फुपूर नभए त मेरो छोरा नाति नातिना मेरो बिचल्ली परेको थियो।
उम्, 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 उम्।
हजुर यहाँ बस्न पर्नु लागेको अब 5 वर्ष हुन्छ नि।
कति कति भयो उहाँहरू यहाँ बसेर पढ्नु? ए, 5 वर्षसम्म। अनि छोरा विदेशको कति भयो?
यो गएको अब यो चैतमा बल्ल 1 वर्ष हुन्छ।
योभन्दा पहिला के गर्नुहुन्थ्यो?
यो यही वेल्डिङको काम गर्थ्यो, यहीँ गर्नु सँगै थिएँ, पढाउँथेँ भयो।
ए, यहीँ बसेर काम गर्नुहुन्थ्यो, बुढाबुढीसँगै थिए, यहीँ बस्थे, पढाउँथे होइन? अहिले 1 वर्ष भयो उहाँ चाहिँ विदेश जानुभयो, अब छोराछोरी लिएर बसेर पढाउनु भएको थियो, अहिले चाहिँ उहाँ सम्पर्कविहीन हुनुहुन्छ। केही थाहा छ तपाईँहरूलाई पहिला त्यस्तो केही भएको थियो या उहाँको आनी बानी यताउता? त्योभन्दा पहिला चाहिँ कहिले जानुभएको थियो गलकोट?
अब त्यो गई अब यस्तो दसैँ तिहारमा जान्ती, अब यो नातिहरूलाई अब 1-2 दिन बस्ने जाने गर्थी।
ए
अब यो पहिला फोनमा बोलेको मैले सुने, सुनेपछि अब यस्तो फोन गर्ने होइन बुहारी, किन तैँले यस्तो फोन गर्छस् र भनेपछि त्यसले कपडा उठाएर हिँडी।
ए
अब
कसलाई फोन गर्ने होइन भन्दा?
मैले कसलाई फोन गर्छस् र छोरालाई गर्छस् कि कसलाई गर्छस्, यस्तो तेरो फोनमा त बिजी हुन्छ है बुहारी त भन्दाखेरि त्यसले अब बोलिन, बोल्दै बोलिन, एक आखर कहीँ बोल्ने पनि होइन, हामीसित कुरा गर्ने नि होइन।
ए ए
त्यसो गर्दाखेरि अब लाटी बुहारी अब कहीँ गरिदियो, अब आफ्ना इष्टमित्र नै होलान् भन्ने पुगेँ। अब ल्याएर अब छोराले पनि किन आमा मान्दिने, घरमा त विदेश जाने भएपछि यहाँ ल्याएर छोड छोडा भने मैले ऊ बुहारी मानिनँ। नमानेपछि ठिकै छ, अहिले परिवर्तन अर्कै आयो, बस्यो भने मैले यहाँ घर धान्छु, तँ गएर बस छोरी बुहारी, तैँले राम्रोसँग नाति नातिना पढाइ, राम्रो लाइनमा हिँड, नराम्रो लाइनमा मैले सुन्न चाहन्न बुहारी भनेको मैले भने। भनेपछि उसले टेढिन आई त्यहाँ बसी अहिले एक गति यो हराई, अब बच्चा बिचली पारी हिँडी, अब कहाँ हो, के ज्यान चाहियो के च्यान चाहियो
तपाईँहरूले प्रहरीमा खबर गर्नुभयो?
गरेँ।
ए, के
गर्दाखेरि हजुर कहाँ हो भने अत्तो पत्तो केही पनि छैन, ठाउँ थलै छैन।
कहाँ जानुभयो होला है? कहाँ जानुभयो होला?
अब नाति
अनि जस्तो पहिला फोनमा कुरा गर्ने भन्नुभयो होइन, यस्तो नगर भनेर भने, फेरि लाटे बुहारी लाटे बुहारी भन्नाले त्यो अलिकति त अलि हामीले बुझिएन के भने फोन कसलाई गर्थे के गर्थे भन्ने तपाईँलाई शङ्का लाएर भन्नुभएको थियो कि?
भनेपछि ऊ उठेर हिँडे। हजुर अब त्यो फोनमा फोन मैले अब त्यो फोन गर्थेँ होइन, कसलाई फोन गर्थेँ त्यसरी भनेपछि त्यो उठेर हिँडी, म यता बजार बस्छु भनेर उठेर हिँडी भन्नाले त्यति भने मैले केही कल झगडा केही भएन।
ए ए ए त्यति भन्नाले।
त्यहाँबाट अब यहाँ दिदी छन् कि अब दिदी भएपछि अहिलेको त त्यति काम पनि गर्दैनन्, अब दिदीलाई उतै पढाउँछु भनेर दिदीको आड लाग्न खोजियो भने मैले छोडिदिएँ।
ए
छोडिदिएपछि अब लो बस, अब छोरालाई फोन गरेर कोठा किनेर अब बुहारी बस्यो भने राखिदिए भने उसले पनि उहाँबाट कोठासित किनेर राख्यो, पछि आयो यहीँ बस्यो, त्यहाँबाट बसेर अब आउने जाने गरे। अहिले फेरि 3 वर्षसम्म यहीँ बस्यो, बसेर फेरि अब भएन, अब ऋण धन तिर्नै पऱ्यो, विदेशमा जानै पऱ्यो छोरा, अब यति खर्च लाग्यो, तिमीले गर्छौ भने जाऊ भनेर मैले भने। अब बुहारीलाई अब तँ जाने भए यहाँ राख भन्दाखेरि अब बुहारी मान्दिनँ, नमानेपछि ठिकै छ, बुहारी बस्यो भने राख छोरा, अब तिनीलाई खाना लाउन दुःख दिन पाएन, अब तैँले राख, राम्रो तरिकाले पढाइ भनेर अब यो केटाहरूले बोर्डिङ हालिदिएपछि अब बस भने। अब स्याउ केरा बेच्छु भन्थे, अब बेच्न अब यस्तो बेच्न लागिरहेछ, हामीलाई के थाहा भयो।
ए ए ए
अब के अब कहाँ हराइक्यो के गरी के भन्ने कुरो ठाउँ थलै छैन।
भनेको उहाँ चाहिँ यहाँ स्याउ केराहरू भने फलफुल बेच्नुहुन्थ्यो यहाँ?
अस्ति पैसा पठाएको थिएँ, फालफुल यही उमा बेच्छु भन्थे के अरे।
ए
अब नातिलाई यता पठाइछ, अब मसान त्यो दिन सग्राँती दिन हामीलाई अब खबर गयो, अब हामी न सग्राँती मान्नु न के, अब नातिहरूको बिचल्ली भयो, यहाँ आउँदा धन्न फुपूहरू थिएर पो, नत्र अब बिचल्ली बच्चाहरू त बर्बादै।
छोरासँग केही जस्तो केही छोरासँग तपाईँको कुरा हुँदाखेरि झगडा गर्ने त्यस्तो गर्ने केही थियो अरे?
अब अचानकमा त्यो त मेरो छोरो त एकदम सिधा, मेरो छोरो जतिको सिधा यहाँ कोही छैन, त्यस्तो सिधा। सानीले केही भन्ने केही गर्ने वास्ता होइन, त्यस्तो त सिधा हो मेरो छोरो त।
यो अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ यो चाहिँ अब प्रहरीले पनि अनुसन्धान पनि गर्ला होइन आमा?
हजुर
अब सधैँ सबै कुरा फेरि शङ्काकै भरमा चाहिँ लख काटेर पनि भएन, कहिलेकाहीँ अप्ठ्यारोमा पनि पर्न सक्छन् मान्छेहरू।
भएन, त्यही त नि।
तर पछिल्लो समय एउटा खालको सामाजिक रूपमा के विकृति आयो भने नि, यो मात्रै होइन, केही समय अगाडि चितवनमा पनि यस्तै एउटा घटना घट्यो होइन, उहाँलाई चाहिँ त अर्कै व्यक्तिसँग पक्राउ पनि पर्नुभयो। त्यस्तै फेरि तनहुँमा पनि त्यस्तै घटना घटेको छ। खास गरी तपाईँ पनि महिला दिदीबहिनीहरू चाहिँ यो भएका छोराछोरीहरूको पनि छोडेर जाने, अरूसँगै जाने, अवैध सम्बन्धहरू राख्ने, छोराछोरीहरूको माया त्यति धेरै कम हुन्छ र यस्तो 10 महिनासम्म कोखमा लिएर 10 धारा दुध खुवाएर जन्माएका आफ्ना छोराछोरीहरूलाई चाहिँ चटक्क त्यस्तरी माया मार्न सकिँदो रहेछ। तपाईँ पनि त एउटा महिला हो नि आमा,
हो त नि। त्यस्तो म अब त्यस्तो महिला भएपछि के पाउँदैन पाउनु, पाएपछि यो बिचमा छोरछोरीलाई छोडेर यस्तो बिचल्ली पारेर हिँड्नु सर कस्तो होला, कस्तो माया नलाएको होला। हाम्रो त बिचल्ली पऱ्यो नि। अब त्यस्ता छोराछोरी हेर्दा यहाँ यस्तो छ।
माया त लाग्नुपर्ने त्यत्रो 10 महिनासम्म कसैले केही अब जस्तो
त्यसलाई हामीले मैले त्यो बुहारीलाई बरु छोरीलाई मैले काम हराएँ, बुहारीलाई मैले एउटा मैले अरू भन्नुहुन्छ, मैले बुहारीले कपडासम्म धोइदिएँ मैले, त्यही छ। म भेट भएपछि मैले भन्नुला, हजुरहरूले सुन्नु होला, मैले अरू नभएर मैले बुहारीको कपडासम्म धोएँ सर। मैले अब मैले सुत्ने, म बिहान बुहारी सुत्ने, मैले दैलो कुचो गर्ने, अब के अहिलेका मान्छे त्यस्तै हो भने मैले त्यस्तो पुलपुलाएर राखेको बुहारी आज यो कस्तो अचानकमा मेरो कर्म कस्तो रहेछ, म के दिनमा जन्मिरहेछु यत्र बच्चाहरू छोडेर भनेर म सर म एकदम चिन्ता। अब मरौँ भने पछि र मरौँ, यी बच्चाहरूलाई नि हुर्काउन पर्यो, बाँचौँ भने जीवनमाथि हिँडेको बुहारीले गराइन। म एकदम दुःखमा छु, म यस्तो घटनामा छु, तर मलाई आज त्यसलाई ज्यान कि च्यान मेरो चाहियो, अरू मलाई केही चाहिएन सर।
भनेको आफू मात्रै जानुभएको छ कि केही अब छोराले पैसा पठाउनु भएको थियो होला, के छ कसो छ?
अस्ति त पैसा त पठाएको थियो नि, पैसा पठाएको थियो, अब कता त्यसले पठाएको 1 लाख हो, अब कता कता के गरेर गयो भन्ने कुरो मलाई थाहा भएन।
ए कति कति पठाउनु भएको रहेछ? ए ए
पठाएको 1 लाख पठाएको छु आमा भन्थ्यो।
सबै पैसा यतै मात्रै पठाउनुहुन्थ्यो कि उता घरतिर पनि?
घरतिर त त्यही बुहारीले अड्कलेर पठायो गर्ने, मैले चलाउने हो नभए मैले चलाउने होइन।
सबै पैसा यतै पठाउनुहुन्थ्यो।
सब पैसा यसले हो पठाउने, यसैले चलाउने। अब पठाइदिएँ मैले उहाँ ऋण व्यवहार तिर्थेँ, नभए अब चट्टै पुगेन भने अब भन अब त्यहाँ छोरछोरीलाई तँलाई कति लाउँछ के लाउँछ भन्ने कुरा हुन्थ्यो। त्यो पैसा उसैको हातमा हो, सब उसैको हातमा हो, मेरो हाम्रो हातमा मैले पठाएन छोराले, छोरो नि आउँदैछ अब।
ए जस एक वर्षसम्म चाहिँ यतै पठाउनु भयो सबै पैसा होइन?
सब पठायो। अब साउदीमा बसेर नि अब पहिला पैसा नि त पठायो नि, पहिला नि त 3 वर्ष साउदी गयो बस्यो, अब तिनी पैसा नि कहाँ गयो के गरे के गरी भन्ने कुरो
ए भनेको 3 वर्ष पहिला बसेर अहिले बिदा आएर फेरि गएको, एक वर्ष गएको हो?
फेरि गयो 3 वर्ष बसेर फेरि गयो।
ए ए
पहिलाको पैसा नि अब यी नातिहरू हुँदाखेरि पनि अब आएको पैसा नि कहाँ हाल्यो भन्ने कुरो थाहा भएन, के गरी भन्ने कुरो मैले त्यति खोजानी पनि गरिनँ, मैले केही अब सोध्ने खोज्ने नि भएन।
प्रहरीसँग के भएको छ कुराकानी, के भन्नुभएको छ?
परिसित त के ज्यान चाहियो के च्यान चाहियो, अब यति यो बच्चाहरूलाई यस्तो गरेर गएछ सर, अब के ज्यान कि च्यान त चाहियो भनेर त्यही अब
भन्नुभएको छ तपाईँहरूले? के भन्नुभएको छ प्रहरीले तपाईँलाई? अनि प्रहरीले पनि डाइरेक्ट अब त्यो खोज्ने पाउने भन्दाखेरि पनि तपाईँहरूसँग अलिकति शङ्का लागेको यस्तो छ भन्ने त्यस्तो।
त्यो शङ्का लागेको कुरो यस्तो भयो, मैले भने अब त्यहाँ घर यता घर ओल्तिर बस्ने बहिनीले यो केटो चार पटक आयो, चार पटक आयो, हेर्नुहोस् हामीले भनिएन, यो केटो चार पटक आयो, केटाकेटी उता पठाएपछि त्यो केटो ल्याएर आइथिन्, आएपछि त्यो बेलुका बसे, भोलिपल्ट हामी उठेर हिँड्दाखेरि थिएनन् भन्ने कुरो उहाँ ओल्तिर पोल्तिरले गरे त हामीलाई थाहा थिएन भनेर मैले उहाँलाई भन्दाखेरि उहाँ सरले के भन्नुभयो, होइन त्यो शङ्खामा यो फोटो हाल्न पाइन्छ, त्यसको फोटो छैन भन्नुभयो, फोटो मोबाइलमा थियो, यही फोटो यही केटो हो यहाँ आउने भन्ने कुरो भयो।
ए ए ए
अब त्यो शङ्खामा गरेर त्यो गरेपछि यो केटो हो कि होइन भनेर शङ्खामा गर्न पाइन्छ, असर केही पर्दैन आमा, त्यो हाल्न पाइन्छ लेख्न।
भनेको त्यहाँको वरिपरि छिमेकीहरूले चाहिँ आएको गएको चाहिँ पटक पटक आएको गएको देख्नु भएको रहेछ।
उनीहरूले देखेका रहेछन्, यो केटो अहिलेसित चार पटक हामीले देखियो भनेर उहाँले फोन
ए कहाँको रहेछ के रहेछ भन्ने त्यस्तो चिनियो र?
त्यो थाहा भएन, त्यो चिनिएन।
ए
उहाँले त्यो बाहिरकोले भन्दाखेरि यस्तो भन्थे सर, हामीलाई थाहा छैन भनेर मैले त्यति भनेको।
जे होस् अब तपाईँले पनि त्यत्रो विश्वास गर्नुभएको, माया गर्नुभएको है, अन्त्यमा धोका भयो नि।
विश्वास त्यही त नि। मैले बुहारीलाई त मैले जाति बित्तिकै अहिले बुढाले भन्नुहुन्छ बुहारीलाई मतैस तँलाई बुहारीले थाप्न टिके टिकी बुहारीले भन्नुहुन्छ, के गर्नु त अहिले परिवर्तन त्यस्तै, अहिले पढाउने बच्चा पढाए भयो, हामीले दुःख हामीले अझै गर्छौँ भन्ने पुग्यो सर, त्यति हामीलाई उ पनि भएन। मैले बुहारीलाई त्यति उ पनि गरिनँ, मारेर ल्याएकी बुहारी भने अब लाठी सिजी भने बोल्न भने प्याट्टै नबोल्ने, भित्र मरम भन्यो नि त्यस्तो कतै अब एक्कासी आएर यस्तो गरी
ए ए भनेको बोल्नुहुन्थेन उहाँ चाहिँ?
बोल्ने यस्ता कुरा गर्ने होइन।
भन्नाले छोराछोरीहरूसँग अरूसँग बोल्ने, तपाईँहरूसँग चाहिँ नबोल्ने?
त्यही कुरा गर्ने बसेर हुन्छ नि, यसो दिदीबहिनीसित बसेर ननासित बसेर यस्तो उस्तो कुरा गर्ने हुन्छ नि, त्यो होइन।
अँ हो हो। भनेको मनका कुरा नखोल्ने, आफूले भित्रभित्रै काम गर्ने टाइपको हुनुहुन्थ्यो।
नखोल्ने, भित्रभित्र मरम कटाउने। अब ती छिमेकीहरूले नै भित्रै खान्थे, भित्रै मुख धुन्थे, केही बोल्ने उनी होइन भन्छन् तिनी छिमेकीहरूले नि।
ए ए ए
होइन त्यस्तै बान्थ्यो कुरो होइन त्यही होला भनेको मैले। अब हिजो अस्ति आउँदाखेरि त्यस्ता कुरा गर्छन्, म त छक
मायाले नबोली नबोली फसायो भन्ने एउटा गीत थियो, त्यस्तै भन्छ है।
त्यस्तै अचानकमा म छक परेछु, चक्कर आएछ हेर्नुहोस्। अब के गर्ने, अब भनेर साध्य छैन, मरम भने कालो आएन, बाँचे जस्तो भएन भनेर कुरा गर्थे बुढा बुढानाले, त्यो बुढा बुढाना आन पाखा गएन सर हेर्नुहोस् के गर्ने।
हो।
तपाईँ बुहारी कोठामा जानुभयो नि होइन?
गएँ।
कस्तो थियो कोठा?
कोठा त अब कस्तो नि चापी लगाएको थियो, अब त्यो यसो मुनि हेर्दाखेरि त्यस्तो फोहोर छ, अझै पनि छ सर, मैले त्यो फालेको छैन।
भनेको त्यो चापी लगाएको पुलिसको रोबरमा खोल्नुभयो कि तपाईँ?
अघि नै गएर ऊ छोरी गई, त्यो छोरी गई, यहाँबाट दिदीले फोन गरिछन्, दिदीले फोन गरिछन् त्यहाँ आइछ र बहिनी सोल्टिन भनेपछि होइन यहाँ त आइएनन् भाउजू भनेर त्यो राति गइछ उहाँ।
ए ए ए ए
राति जाँदाखेरि भाउजू आउँछिन् कि कहीँ गइछ कि, अस्ति पनि हेटौडा गएर 3 दिनको दिन आइकेही छ, अब कहीँ गइछ कि भनेर त्यो छोरी बसिछ, खै के न थाहा भएन सर मलाई।
ए किन जानुभएको रहेछ हेटौँडा चाहिँ? ए
पूजा गर्न भन्थ्यो, बा मरेको 1 वर्ष भएन कसरी पूजा गर्न गइस् त भनेको, अब साथीसित गएँ त नि भनी मैले त्यस्तो आने माने अब यहाँ त्यहाँ कुरा गरिनँ।
ए
त्यहाँबाट आएको त्यसको धेरै दिन बसिनँ, हिँडी पनि हालिने, हिँडिहालेँ। अब यहाँ त्यो मसान त्यो दिन केटाहरूलाई यता लगाइदिन्छ, अब एक त यता अघिल्लो दिन यता लगाइदिन्छ, त्यो दिन त्यहाँ बसी भोलिपल्ट मान्छे छैन गायब छ, अब फोन नम्बरै सम्बरै हुन्न, त्यस्तो गरी
बच्चाको माया यत्तिकै मान्छेले आमाले यत्तिकै मार्न सक्छ?
कस्तो माया नलागेको होला, त्यस्तोले किन पाउनु सर हेर्नुहोस्। बरु चाहिँ पहिला जानु, अब केही आफूलाई चित्त बुझेको छैन भनी भन्नु, यस्ता छोरछोरी बिचली पारेर जानु त मर्नु र बरु मरेर गए हुन्छ, बाँचेको जीवनमा उभिएको फाइदा छैन सर हेर्नुहोस्।
के लाग्छ तपाईँहरूलाई चाहिँ ऊ अरूसितै गइन् होला जस्तो लाग्छ कि केही परिपञ्चमा
अब मैले त अब मान्छे नदेखिकन भन्नु पनि भएन, मान्छे देख्नु पर्यो। अब त कहाँ गई के गरी भन्ने कुरा हामीलाई थाहा छैन। अब कहाँ अब बिचली पारेर गएपछि अब छोरछोरी कहाँ गई भनेपछि राम्रो चालले गई छैन कि भन्ने हाम्रो शङ्का छ। अब फलाना मान्छे यस्तो हुन् त हाम्रै आँखाले देखिएको छैन, अरे अरे कुरा त्यही छ, हाम्रो आँखाले देखिए भए यसतिर देखियो भन्दा अब यो यस्तो गरेर हिँडी कपडा त्यसका केही छैनन् भने निको चालले हिँडी भन्ने मलाई लागेको छैन सर। यो नना छैन, केही जातै छैनन्, उसको राम्रो भन्ने कपडै छैनन्।
कपडा सपडा छैन उहाँको?
कपडा आदि सबै लिएर जानुभएको छ?
लिएर गइछ।
जहाँ भए पनि कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि होइन?
जहाँ भए पनि कन्ट्याक्टमा आएर मुखुन्दरी अब केही कुरा गर्न पाए, हामीले के कमजोरी गरियो, कसरी तँलाई के भयो, हामीले केही मेरो छोराले केही भन्यो कि, हामी सासू ससुराले केही भन्यौँ कि, त कसरी के भएर यस्तो नातिलाई बिचालिस पारिस् भन्ने मलाई त्यही धारणा छ। तर के ज्यान कि च्यान हामीले खोजी पाऊँ यो बच्चाहरूको उद्देश्य, अब यो बच्चाहरूको बिचाली परे केही उद्देश्य पाऊँ भन्ने मैले धारणा गरेको छु। सर हजुरलाई मैले एकदम धन्यवाद दिनेछु। फुलोस् फलोस्, हजुरलाई राम्रो होस् भन्ने मैले आशा राख्नेछु भन्ने मैले।
जस्तो उहाँको माइततिर तपाईँहरूको कुरा भएको छ कि भएको छैन?
अह भएन, उहाँ आइथेन भन्छन्।
कहाँ हो माइत चाहिँ?
मतलब तपाईँहरूले
माइत गोलकोटो, हामी सासुबुहारीको माइत मुन्थेर मात्रै पर्छ।
ए, तपाईँको माइत र उहाँको माइत पनि?
बुहारीको माइत मुन्थेर मात्रै पर्छ।
ए,
उहाँ जानु भएको छैन अरे।
अह गइथेन उहाँ।
उहाँ त उतातिर सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न रे?
भनेको माइत नगए पनि फोन सोन हुने भएको छ।
अह छैन, फोन सोन केही छैन भन्छन् उता पनि। उनीहरू पनि अब दाजु आएर क्रिया बसे हामी बाउ बितेका।
ए
अब कहाँ हो के हो भन्ने अब उनी अब अहिले यो यही माघा एगा गर्ने भनेका अस्ति आएर दाजुमा क्रिया बसे हामी।
ए
बहिनी अब यस्तो गरेर हिँड्थे, अब त्यहाँ त्यही नि अब यिनी मैयाले यहाँ
भनेको उहाँ आफैलाई पाएको बा चाहिँ बित्नु भएको छ?
बित्नु बितेर अब बा बितेर अब अर्का उनी अब यो 6 महिनामा यो वर्ष दिनमा एका गर्ने भनेका अब छोरा त विदेश थिए, अहिले क्रिया गरेर बल्ल एका गर्ने भए त्यस्तो भयो।
तपाईँको बुहारीलाई पाएको बा बित्नु भयो? कति दिन भयो अहिले? ए, आएर अहिले क्रिया गर्नुभएको छ? ए ए ए।
उहाँ अब उहाँ छोराले सब फोन भएछ, थाहा छैन भन्छन् उहाँ, थाहै छैन।